चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेशले निर्माण गरेको भित्तेपात्रो शुक्रबार झापाको बिर्तामोडमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेशको आयोजना तथा चलचित्र पत्रकार संघ झापा शाखाको आयोजनामा आयोजित कार्यक्रममा भित्तेपात्रो सार्वजनिक तथा विमोचन कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा पर्यटन कार्यालय काँकरभिट्टाका प्रमुख छविलाल खतिवडा प्रमुख अतिथिका रूपमा रहनु भएको थियो। उहाँले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभई पर्यटन प्रवर्धनको प्रभावकारी साधनका रूपमा स्थापित हुँदै गएको बताउनुभयो। कार्यक्रमका विशेष अतिथि चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेश इन्चार्ज नरेन्द्र बस्नेतले चलचित्र पत्रकारिता केवल चलचित्र सम्बन्धी समाचार लेखनमा सीमित नरहेको स्पष्ट पार्नुभयो। उहाँले चलचित्र पत्रकारहरू समाज, संस्कृति, कला तथा पर्यटन जस्ता विविध क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिने भएकाले पत्रकारिताको दायरा अझ व्यापक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल चलचित्रकर्मी संघका अध्यक्ष केवल तामाङले पछिल्लो समय नेपाली चलचित्र क्षेत्र विस्तारोन्मुख अवस्थामा रहेको बताउनुभयो। चलचित्र, पर्यटन र पत्रकारिता बीच नङ र मासुको जस्तै घनिष्ठ सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले विभिन्न जातीय चलचित्रहरूले भाषा, वेशभूषा, संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याएको धारणा राख्नुभयो। नेपाल चलचित्र निर्माता संघका केन्द्रीय सचिव युवराज गिरीले नेपाली चलचित्र क्षेत्रको विकासमा राज्यको नीतिगत असमानता बाधक बनेको गुनासो गर्नुभयो। उहाँले विदेशी चलचित्रमा देखाइने केही दृश्य नेपाली सिनेमा हलमा सहज रूपमा प्रदर्शन हुने तर सोही प्रकृतिका दृश्य नेपाली चलचित्रमा समावेश हुँदा सेन्सरको समस्या झेल्नुपर्ने अवस्थाले स्वदेशी चलचित्रकर्मीलाई निरुत्साहित बनाएको बताउनुभयो।
पर्यटकलाई दुई किसिमले हामी विभाजन गर्छौँ, एउटा बाह्य पर्यटक, अर्को आन्तरिक पर्यटक। जो बाहिरबाट आउनुहुन्छ, जसले चाहिँ हाम्रो देशभित्र घुम्नको निमित्त, अनेकन चाहिँ बिजनेस गर्नको निमित्त, विविध कुरा गर्नको निमित्त जो केही समयको लागि आउनुहुन्छ विभिन्न पोलिसी लिएर, त्यो बाहिर पर्यटक हुनुभयो। उहाँहरू देशमा, हाम्रो देशका चाहिँ राम्रा राम्रा स्थानमा जाने, भ्रमण गर्ने, त्यो एउटा कुरा रह्यो। अर्को आन्तरिक पर्यटक, जो चाहिँ हामी नेपालभित्रकै, नेपालमै रहेका, जो आफ्नो घर छोडेर बाहिर अन्य जिल्ला वा सोही जिल्ला 24 घन्टाभन्दा बेसी समय बाहिर यदि हामी खर्चिन्छौँ भने त्यो आन्तरिक पर्यटक हुन्छ। 24 घन्टा, 24 घन्टाभन्दा बाहिर हामी कहीँ बस्छौँ भने हामीले पक्कै पनि त्यसमा त्यति बेला हामीलाई होटलको आवश्यकता पर्छ। त्यस कारणले पर्यटन क्षेत्रमा चाहिँ होटललाई दोस्रो घर भनेको छ। पहिलो घर हाम्रो आफ्नो घर हो भने होटल चाहिँ दोस्रो घर हुन्छ। मैले यहाँ ठ्याक्कै चलचित्रसँग जोड्दै थिएँ। र चलचित्र निर्माण गर्ने क्रममा कम्तीमा सामान्यतया 30देखि 35 र बढीमा 60देखि 90 दिनसम्म पनि हाम्रो नेपाली सिनेमालाई लाग्ने गरेको छ। यस अर्थमा हामीले त्यो समय चाहिँ विभिन्न क्षेत्रमा जहाँ जहाँ सिनेमाहरू निर्माण भइरहेका छन्, नेपाल अधिराज्यभरि विभिन्न सेक्टरमा गएर चाहिँ सिनेमा निर्माण गरिरहँदा त्यो क्षेत्रको ठाउँमा गएर हामी बसोबास गर्ने, त्यहाँ चाहिँ आन्तरिक पर्यटनको निमित्त चाहिँ सिनेमा निर्माताहरूले एउटा ठुलो टिम लिएर जाँदाखेरि त्यहाँ हुने खर्चहरू त्यसले आन्तरिक पर्यटनलाई टेवा पुग्छ भन्ने हिसाबले मैले भनेको। अर्को, सिनेमाले हाम्रो देशको संस्कृतिलाई जगेर्ना गर्ने कुरा, हाम्रो वेशभूषालाई जगेर्ना गर्ने कुरा, हाम्रा सुन्दर सुन्दर दृश्यहरू, हाम्रा गाउँका, हाम्रा घर पहाडका, हाम्रा विभिन्न कुराहरूलाई चाहिँ समेटेर सिनेमाद्वारा देखाइदिनाले त्यसले अर्को प्रवर्धन गर्छ। यी दुईटै कुरा सिनेमाले, चलचित्रले गरेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यहाँहरू अवगतै पनि हुन्छ। पर्यटनसँग चाहिँ यहाँ एफिलिएसन छ है। निर्माताहरू एउटा ठुलो टिम लिएर गएर त्यहाँ चाहिँ ठुलै धेरै चिजहरू हुन्छन्, यहाँहरूलाई सबैलाई थाहा छ, त मैले भनिरहनु पर्दैन। तीलाई लिएर गएर चाहिँ एउटा ठाउँमा, त्यहाँदेखि सिफ्ट हुँदै अर्को ठाउँमा गर्दै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निमित्त निर्माताहरूको भूमिका हुने भएको हुनाले, चलचित्र निर्माणको कुरामा हुने भएकाले पर्यटनसँग यहाँ जोडिएको मैले महसुस गरेका छौँ, हामीले महसुस गरेका छौँ र यो साझा बुझाइ हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र म सँगसँगै आउन चाहन्छु। अब चलचित्रको सन्दर्भमा हामीले कुरा गरिरहँदा र पर्यटनको कुरा गरिरहँदा, पर्यटन प्रवर्धनको कुरा गरिरहँदा चलचित्र, पर्यटन र पत्रकारिता मलाई लाग्छ यी नङ र मासुको सम्बन्ध भएका हुन्। यी बीचमा नङ र मासुको सम्बन्ध छ, किनकि यिनीहरू एक अर्का बिना अधुरो र अपुरो छन्।
नेपाल पत्रकार महासंघ झापा शाखाका उपाध्यक्ष सुब्रत नेउपानेले नेपाली समाज रूपान्तरणमा चलचित्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पर्यटनलाई केवल घुमफिरमा सीमित बुझ्न नहुने उल्लेख गर्दै पर्यटनले आर्थिक, सांस्कृतिक तथा सामाजिक विकाससँग समेत गहिरो सम्बन्ध राख्ने धारणा राख्नुभयो।
चलचित्रहरूको परम्परागत छायाङ्कन कथावस्तु अहिले फेरिएको छ। हिजोका दिनमा गाउँबाट बाबुआमा गुमाएको अथवा कुनै टुहुरो बालक सहर प्रवेश गरेर चाहे त्यो गुन्डा बन्थ्यो अथवा हिरो बन्थ्यो, त्यसका वरिपरि कथावस्तुहरू बन्थे। त्यही अनुसार हामी फिल्महरू हेर्थ्यौँ। तर आजका दिनमा ती कथावस्तुहरूभन्दा भिन्न ढङ्गले हाम्रा परम्परा, संस्कृति, रीतिरिवाज, चालचलन र राजनीतिक क्षेत्रले पारेको समग्र प्रभाव, आर्थिक क्षेत्रमा देखिएको सङ्कट, यी सबै प्रभावहरूलाई चाहे त्यो शिक्षासँग सम्बन्धित होस्, स्वास्थ्यसँग सम्बन्धित रहेर त्यसको वरिपरिमा धेरै चलचित्रहरू बनिरहेका छन्। हामीले त्यो मनोरञ्जनका हिसाबले मात्रै त्यसलाई लिएका छैनौँ, एउटा समाज रूपान्तरणको विस्तृत सन्देशका रूपमा समेत समाजले त्यसलाई ग्रहण गरेको छ। आज त्यसरी ग्रहण गरिरहँदाखेरि चलचित्रहरू जसरी एउटा संस्कृतिसँग सम्बन्धित रहेर कुनै जातीय परम्परा विशेषसँग सम्बन्धित रहेर मात्रै छैन, स्वास्थ्य शिक्षाको क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरूमाथि र त्यसमा राजनीतिक नेतृत्व अथवा सरकारले गरेका कामहरू, त्यसमा जनतामा देखिएको असन्तुष्टिका विषयमा चलचित्रहरू बन्दैछ। ती चलचित्रहरूले जसरी छायाङ्कन भइरहेका छन् तिनीहरूको आफ्नै प्रभाव छ। प्राकृतिक मनोरम वातावरण यसै पनि हाम्रो नेपाल सुन्दर, शान्त, विशाल छ। त्यसको प्राकृतिक छटामा छायाङ्कन भएका चलचित्रहरूले विश्वका पर्यटकहरूलाई अझ बढी आकर्षित गर्न सक्छन्। त्यो सन्देश पनि नेपाली चलचित्रहरूले दिन खोजेको हामी बुझ्छौँ। यद्यपि त्यो पर्याप्त छैन भन्ने कुरा पूर्व वक्ताहरूले समेत यहाँ राखिसक्नु भएको छ।
नेपाल फिल्म सोसाइटी कोशी प्रदेशका अध्यक्ष देवीभक्त श्रेष्ठले पर्यटन क्षेत्रलाई अझ परिष्कृत र व्यावसायिक बनाउन आवश्यक रहेको बताउँदै पत्रकारिताको माध्यमबाट चलचित्र र पर्यटन दुवै क्षेत्रलाई प्रवर्धन गर्न सकिने बताउनुभयो।
पर्यटनको क्षेत्रमा यहाँलाई थाहा होला, यहाँ सबै जतिजना उपस्थित भएका छौँ, सञ्चारको क्षेत्रमा, साहित्यको क्षेत्रमा, विविध क्षेत्रमा रहेर पर्यटन प्रवर्धनमा यहाँहरूको योगदान अतुलनीय रहेको छ। यो निरन्तरता रहनेछ भन्ने कामना गर्दै यहाँहरू सबैलाई एकमुष्ट मैले संस्थागत र व्यक्तिगत रूपमा सम्मान ज्ञापन गर्दै अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई थाहा होला, मैले 5 दशक भयो म आफूले कृषि पर्यटन डायरी, सबैभन्दा पहिला डायरी सुरु गरेको थिएँ मैले, त्यस पछाडि फोटो पर्यटन, अनि यातायात पर्यटनमा पनि मैले इलाम फेदीको सबैभन्दा लग्जरी बस मैले पाथिभरा बस प्रारम्भ गरेँ। त्यस पछाडि हवाई पर्यटनमा निकोन एयरहरू, एभरेस्ट एयरको पालादेखि मैले सुरु गरेँ। त्यो हवाई पर्यटन हुँदै हुँदै अहिले आएर हामी आतिथ्य पर्यटन होटल इक्वल हेरिटेजमा जोडिएका छौँ र साहित्य, सङ्गीत, कला, संस्कृति र विविध विधाको माध्यमबाट हामी साहित्य चौतारीमा जोडिएका छौँ। र यी सबै कुराहरू यो पर्यटन प्रवर्धनसँगै सम्बन्ध रहेको छ। आज म एउटा कार्यक्रम मैले भर्खर अतिथिको भूमिका पनि निर्वाह गरेँ, एकछिन म त्यहाँ सहभागी पनि भएँ र त्यहाँका अतिथिहरू हाम्रो होटलमै पनि बस्नु भएको छ। यो ताइक्वान्डो राष्ट्रिय स्तरको ताइक्वान्डो आज र भोलिको कार्यक्रम छ र खेलले पनि हाम्रो पर्यटनलाई विश्वमा चिनाउँछ। जति अहिले यो बक्सिङ खेलले, क्रिकेट खेलले, विभिन्न खेलले हाम्रा नेपालीहरूले त्यहाँ जुन वीरगाथा कोर्नु भएको छ, विजय प्राप्त गर्नुभएको छ, नेपालको हरेक विधालाई उहाँहरूले सुवासित गर्नुभएको छ, सगरमाथाभन्दा उच्च चुल्याउनु भएको छ। यो सँगै चलचित्र भनेको चाहिँ चलचित्रको लेखन, त्यसको कथा पटकथा, त्यसमा सङ्गीत दिने, त्यसमा गाउने, त्यसमा नृत्य गर्ने, त्यसमा अभिनय गर्ने अनि विविध हाम्रा जीवनका पाटाहरू इतिहासदेखि वर्तमानसम्मलाई जोडेर अभिनयको माध्यमबाट एउटा दूरदराज गाउँ पहाड पखेरादेखि लिएर गाउँ सहर बजार हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो भाषा, साहित्य, सङ्गीत, कला, संस्कृति, वेशभूषा, हामीले गरेका परम्परा, हामीले लाउने हरेक कुराहरूलाई विश्वमा चिनाउने काम चलचित्रले गर्छ।
चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेशले प्रकाशित गरेको भित्तेपात्रो औपचारिक रूपमा सार्वजनिक गर्दै कार्यक्रमकै बीच संघको कोशी प्रदेश कार्य समितिको सदस्यमा पत्रकार द्वय सुनिरा मैनाली र शिव भट्टराईलाई मनोनित गरिएको थियो। चलचित्र पत्रकार संघ नेपाल कोशी प्रदेशका अध्यक्ष वीरेन्द्र कुमार शाहले संघ केवल चलचित्र समाचार लेखनमा सीमित नरही विभिन्न भाषा, संस्कार, संस्कृति र कलाको संगमका रूपमा अघि बढिरहेको बताउनुभयो।
विशेष गरेर चलचित्र पर्यटन र पत्रकारिताको विषयमा यो कार्यक्रमको आयोजना भएको छ। हाम्रा पूर्ववक्ताहरूले चाहिँ धेरै कुराहरू बोलिसक्नु भएको छ। तपाईहरुलाई ज्ञात नै छ, यो पर्यटन सँग सम्बन्धित चाहिँ अथाह सम्भावना बोकेको प्रदेश कोशी प्रदेश रहेको छ। र कोशी प्रदेशमा हामी के देख्छौँ भन्दाखेरि पर्यटन पहाड हिमाल मात्र देख्छौँ। यहाँका भाषा, वेशभूषा, कला, संस्कृति, रीतिरिवाज विभिन्न रहेको छ, विभिन्न जात जातिको सङ्गम रहेको छ। जस कारणले गर्दाखेरि हामीले यही चिजलाई चाहिँ चलचित्र मार्फतबाट हामीले देखाउन सक्यौँ भने यसलाई यसै वेशभूषालाई चाहिँ यहाँका रीतिरिवाजलाई चाहिँ चलचित्रको माध्यमबाट, पत्रकारिताको माध्यमबाट हामीले विश्व सामु लिएर जान सक्यौँ भने अवश्य पनि विश्व माझमा हाम्रा भाषा, संस्कृति, रीतिरिवाज, परम्पराको चाहिँ प्रचार प्रसार हुनेछ र प्रचार प्रसारको सजिलो माध्यम पनि चलचित्र रहेको छ।
संघका कोशी प्रदेश उपाध्यक्ष रमेश तिवारीको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई झापा शाखाका अध्यक्ष एकराज प्रधानले स्वागत गर्नुभएको थियो भने समापन संघका कोशी प्रदेश अध्यक्ष वीरेन्द्र कुमार शाहले गर्नुभएको थियो। कार्यक्रमले चलचित्र, पर्यटन र पत्रकारिता बीचको अन्तर सम्बन्धलाई थप मजबुत बनाउने विश्वास गरिएको छ।